दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना समाचारालयमा हार्दिक स्वागत छ। बुलेटिनको सुरुवात आजको सबैभन्दा गम्भीर भू राजनीतिक र सुरक्षा चासोको खबरबाट। पूर्व गृहमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार तिब्बती गुम्बामा लुकाइएको गम्भीर आशंका व्यक्त गरेका छन्। प्रतिनिधि सभाको भदौ 3 गतेको बैठकमा बोल्दै उनले वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारको विदेश नीति र राष्ट्रिय सुरक्षा नीतिमा गम्भीर विचलन आएको आरोप पनि लगाए। नेता बादलले दलाई लामाको जन्मदिन मनाउने नाममा नेपालमा भइरहेका खुला तिब्बती गतिविधिप्रति चीनले आपत्ति जनाएको स्मरण गराउँदै नेपाली भूमि दोस्रो खम्पा विद्रोहका लागि प्रयोग हुन नदिने र नेपाललाई युक्रेन बन्न नदिने कडा चेतावनी पनि दिए। तिब्बतीहरूलाई नेपालले राजनीतिक नभई केवल मानवीय आधारमा शरण दिएको स्पष्ट पार्दै उनले यस्ता भू राजनीतिक चलखेल नरोकिए शरणार्थी शिविरहरू बन्द गरी स्थानान्तरण गर्नुपर्ने माग समेत राखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले परिणाममुखी काम गर्ने अठोटका साथ आफ्ना क्याबिनेट मन्त्रीहरूबीच चालु आर्थिक वर्षको कार्य सम्पादन सम्झौता सम्पन्न गर्नुभएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य प्राप्तिलाई केन्द्रमा राख्दै सिंहदरबारमा पहिलो दिनमा 14 जना मन्त्रीले प्रधानमन्त्री शाहसँग सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, गृहमन्त्री सुधन गुरुङ, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठदेखि विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनसम्मका सम्पूर्ण विभागीय मन्त्रीहरूले आआफ्नो मन्त्रालयको जिम्मेवारी र लक्ष्यसहितको सम्झौता आदान प्रदान गरेका छन्। यसैबीच सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहको एक्लोपन सम्बन्धी भनाइको रोचक शैलीमा बचाउ गरेका छन्। सिंहदरबारमा भदौ 3 गते सांसद र मन्त्रीहरूसँगको छलफलपछि सञ्चारकर्मीसँग बोल्दै लामिछानेले प्रधानमन्त्री कवि र कलाकार पनि भएकोले हरेक शब्दको राजनीतिक अर्थ मात्रै खोज्न नहुने बताए। सिंगो पार्टी उनको साथमा हुँदाहुँदै उनी एक्लो नभएको लामिछानेको जिकिर थियो। सोही क्रममा उनले सरकारमा सहभागी आफ्ना मन्त्रीहरू हेरफेर हुने हल्लालाई ठाडै खारेज गरेका छन्। मन्त्रीहरू परिवर्तन गर्ने कुनै सोच वा तयारी नरहेको स्पष्ट पार्दै लामिछानेले काम गर्दा प्रश्न उठ्नु स्वाभाविक भएको जवाफ दिए। तर आफ्नै पार्टीका सांसद र मन्त्रीहरूबीच समन्वय अभाव र संसदमा अमर्यादित गतिविधि बढ्न थालेपछि सभापति रवि लामिछानेले दुवै पक्षलाई सँगै राखेर कडा निर्देशन दिएका छन्। मन्त्री नफेरिने तर कार्यशैली तत्काल सुधार्नुपर्ने चेतावनी दिँदै उनले संसद बङ्क गर्ने र अमर्यादित गतिविधि गरेर रमिता देखाउने ठाउँ नभएको भन्दै उनले निर्देशन दिएका छन्। बिना लगानी बाटोमा पद भेटेको जस्तो नगर्न भन्दै उनले 5 वर्ष मात्र राजनीति गर्ने हो भने फुलमाला लगाएर विदाई गरिदिने कडा चेतावनी पनि दिएका छन्। मन्त्रीहरूलाई सोधिने प्रश्नको बोधार्थ अबदेखि आफूलाई पनि दिन र घमण्ड त्यागेर आपसी सहकार्य गर्न उनले आग्रह गरे। पारदर्शिताका लागि सांसद र मन्त्रीका सम्पूर्ण गतिविधि तथा भेटघाट अनिवार्य रूपमा RSP pulse एपमा अपडेट गर्न निर्देशन दिँदै दलको विधान संशोधन गर्न कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल समेत गठन गरिएको सभापतिले अवगत गराएका थिए। अर्कोतर्फ फेरि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सरकारमा सहभागी आफ्ना मन्त्रीहरू हेरफेर हुने हल्लालाई ठाडै खारेज गरेका छन्। सिंहदरबारमा भदौ 3 गते पार्टीका मन्त्री र सांसदहरूसँगको विशेष छलफलपछि सञ्चारकर्मीसँग बोल्दै उनले मन्त्रीहरू परिवर्तन गर्ने कुनै सोच वा तयारी नरहेको स्पष्ट पारे। धेरै काम गर्दा केही प्रश्न उठ्नु स्वाभाविकै हो, तर प्रश्न उठ्दैमा मन्त्री हटाउने वा हेरफेर गर्ने भन्ने हुँदैन, लामिछानेले भने। पार्टीभित्र गुटबन्दी वा दुई धार रहेको भन्ने चर्चालाई निराधार बताउँदै उनले जनताको म्यान्डेट पूरा गर्न रास्वपा पूर्ण रूपमा एक ढिक्का रहेको दावी गरे। केन्द्रीय समितिलाई पूर्णता दिने कार्य 5 वर्षभित्र विधान बमोजिम योग्यताका आधारमा निरन्तर चलिरहने उनको भनाइ छ। संसदको मर्यादा जोगाउँदै नागरिकका मुद्दा कसरी बुलन्द गर्ने र संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा सांसदहरूबीच आन्तरिक छलफल हुनुलाई उनले लोकतान्त्रिक अभ्यासको नियमित स्वाभाविक प्रक्रिया भएको बताए। सङ्घीय संसदमा अनौठो रमिता देखिएको छ। प्रतिनिधि सभाको भदौ 3 गतेको बैठकमा पुराना दलका सांसदले आफूहरूलाई चिट्ठामा परेका सांसद भनी व्यङ्ग्य गरेको ठान्दै रास्वपाकी सांसद आशिका तामाङले कडा रोष पोखेकी छन्। खासमा एमाले सांसद साजिदा सिद्दिकीले करदाता प्रोत्साहन अभियान अन्तर्गत सरकारले चलाइरहेको 15 दिने चिट्ठा स्किमलाई कटाक्ष गर्दै चिट्ठामा रमाउने सरकार अब त आँखा खोल भनेकी थिइन्। तर सांसद तामाङले भने उक्त भनाइको सन्दर्भ नै नबुझी आफूहरूलाई लक्षित गरेको ठानेर हामी कहाँको चिट्ठामा परेका हौँ, प्रमाण दिनु पर्यो भन्दै नियमापत्ति जनाएपछि संसदमा हाँसो गुन्जिएको थियो। खासमा नेकपा एमालेकी सांसद सिद्दिकीले करदाता प्रोत्साहन अभियान अन्तर्गत सरकारले चलाइरहेको 15 दिने स्किमलाई लक्षित गर्दै कटाक्ष गरेकी थिइन्। उनले भनेकी थिइन्, चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, महँगी बढेको छ, जनताको पीडा बुझेर चमेली बन। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो कार्यकालको पहिलो वर्ष विदेश भ्रमण नगर्ने नीति लिएका कारण यसपटक परराष्ट्र मन्त्रीले नेपालको तर्फबाट राष्ट्रसङ्घीय महासभामा प्रतिनिधित्व गर्दै सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। मन्त्री परिषदको भदौ 3 गतेको बैठकबाट संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा सहभागी हुन जाने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री शिशिर खनालले गर्ने निर्णय भएको हो। के तपाईले मोबाइल डेटा अफ गर्दा पनि ब्यालेन्स काटिरहेको छ? होसियार! एनसेलले आकर्षक प्याकेजको आवरणमा ग्राहकको मेन ब्यालेन्सबाटै सुटुक्क रकम काट्ने गरेको गम्भीर ठगी बाहिरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले ग्राहकले डेटा नचलाउँदा पनि स्वचालित रूपमा रकम काटिएको विषयमा कडा कदम चाल्दै एनसेल आजियाटालाई कारवाही किन नगर्ने भनी स्पष्टीकरण सोधेको छ। प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालका अनुसार एनसेललाई विभिन्न निर्देशनहरू दिएका छन्, जसमा पहिलो, रकम फिर्ता, अनधिकृत रूपमा काटिएको सम्पूर्ण रकम तत्काल ग्राहकलाई फिर्ता गर्ने, ग्राहक नभेटिए राज्य कोषमा जम्मा गर्ने। दोस्रो, तत्काल सुधार, डेटा अफ हुँदा रकम काटिने प्राविधिक समस्या तुरुन्तै रोक्ने। तेस्रो, स्वतन्त्र अडिट, बिलिङ र चार्जिङ प्रणालीको स्वतन्त्र अडिट गरी एक महिनाभित्र प्रतिवेदन बुझाउने। नेपाल रेड क्रस सोसाइटीमा भएको आर्थिक घोटाला प्रकरणमा पक्राउ परेका पूर्व अध्यक्ष सञ्जीव थापा सहित 5 जना पूर्व पदाधिकारीलाई अदालतले थुना बाहिरै राखेर अनुसन्धान गर्न आदेश दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले पक्राउ गरी म्याद थपका लागि जिल्ला अदालत पेश गरेकोमा अदालतले म्याद थप्न अस्वीकार गरेको हो। भक्तपुर प्रहरी परिसरका DSP Deepak Kumar कार्कीका अनुसार अदालतको आदेशसँगै उनीहरू हिरासतमुक्त भएका छन्। पक्राउ परेकाहरूमा 70 वर्षीय पूर्व अध्यक्ष सञ्जीव थापा सहित राजेश देशमरू, उमेश प्रसाद ढकाल, मदन कृष्ण फोजू र इन्द्रबहादुर केसी थिए। महिला तथा बालबालिका र सामाजिक सुरक्षा मन्त्रालयको तत्कालीन छानबिन प्रतिवेदनका आधारमा CIBले उनीहरूमाथि अनुसन्धान अघि बढाएको हो। 2073 सालमा रेड क्रसको गोदामघर सञ्चालन गर्ने क्रममा बिचौलिया अर्थात् दलाल मार्फत भुक्तानी गरी ठूलो आर्थिक हिनामिना गरेको गम्भीर आरोप उनीहरूमाथि लागेको छ। प्रविधिको आवरणमा नेपाल अन्तर्राष्ट्रिय क्रिप्टोकरेन्सी र अनलाइन बेटिङको अवैध अखाडा बन्दै गएको छ। हालै 17 करोड 79 लाख रुपैयाँभन्दा बढीको क्रिप्टो कारोबार गर्ने चिनिया नागरिक झु ई फेङ सहित बङ्गलादेशी र नेपाली एजेन्टहरू पक्राउ परेसँगै यसको विशाल जालो सतहमा आएको हो। पछिल्ला 3 वर्षमा मात्रै बेटिङ र क्रिप्टोमा संलग्न सयौं स्वदेशी तथा विदेशी नागरिक पक्राउ परेका छन्। विशेष गरी खेलकुद प्रतियोगिताका बेला सक्रिय हुने यस्ता गिरोहले सामाजिक सञ्जाल मार्फत हुन्डी, ठगी र साइबर अपराधलाई तीव्रता दिइरहेका छन्। प्रहरी प्रवक्ता अभिनारायण काफ्लेका अनुसार डिजिटल वालेट र ब्याङ्किङ कारोबारको सूक्ष्म निगरानी गर्दै प्रहरीले विशेष अपरेसन चलाइरहेको छ। नेपालको कानुनले यसलाई गम्भीर आर्थिक अपराध मानेको छ। सट्टाबाजीमा 1 वर्षसम्म कैद हुन्छ भने क्रिप्टोकरेन्सी कारोबार प्रमाणित भएमा सम्पूर्ण सम्पत्ति जफत गरी 5 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। एमालेमा यति बेला आवारा अभियान सञ्चालन भइरहेको छ, जसमा केपी ओलीकै शब्द समातेर नेतृत्व पुनर्गठनको बहस चलाइएको छ। नेकपा एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने समूहले देशव्यापी रूपमा आवारा अभियान सुरु गरेको हो। अध्यक्ष ओलीले आफ्नो पूर्व भ्रमणका क्रममा पार्टीको क्यान्टिनमा बसेर केही आवाराहरूले मलाई हटाउने योजना बनाए पनि म हट्दिनँ भन्ने अभिव्यक्ति दिएका थिए। अध्यक्षकै त्यही आवारा शब्दलाई व्यङ्ग्यात्मक रूपमा ग्रहण गर्दै असन्तुष्ट कार्यकर्ताहरूले यो अभियान सञ्चालनमा ल्याएका हुन्।
अहिले उनीहरू पार्टीको क्यान्टिनमा बसेर चिया पिउँदै अब आवाराहरू नै मिलेर पार्टीको नीति र नेतृत्व पुनर्गठन गरौँ भन्दै वैचारिक छलफल चलाइरहेका छन्। साथै सामाजिक सञ्जालमा फेसबुकमा चिया खाइरहेका आवाराहरूको सामूहिक फोटो राख्दै उनीहरूले एमालेलाई नयाँ सिराबाट पुनर्गठन गर्ने सन्देश प्रवाह गरिरहेका छन्। ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानवाधिकार आयोगको कार्यालय अगाडि धरनामा बसेका मिटर ब्याज, लघुवित्त र सहकारी पीडित लगायत सुकुम्बासीहरूको बिग्रदो अवस्थाप्रति आयोगले गम्भीर चिन्ता व्यक्त गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै सडकमा अलपत्र महिला, बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्यमा गम्भीर जोखिम बढेको औँल्याएका छन्। उनीहरूको तत्काल स्वास्थ्योपचार, सुरक्षित बसोबास र शान्ति सुरक्षाको प्रबन्ध मिलाउनुका साथै सुरक्षित स्थानमा स्थानान्तरण गर्न आयोगले सरकारलाई विशेष आग्रह गरेको छ। यसैबीच समस्या समाधानका लागि सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान बीच वार्ता टोली गठन भएको कदमलाई आयोगले स्वागत गरेको छ। सडकको धरना भन्दा संवादकै टेबलबाट सार्थक निकास निकाल्न दुवै पक्षलाई आयोगले सुझाव दिएको छ। के कालभैरव मन्दिर, खानेपानी संस्थानको कार्यालय र सार्वजनिक बस पार्क रहेको जग्गा कुनै एक व्यक्तिको निजी सम्पत्ति हुन सक्छ? सुशासन र राज्यको सम्पत्ति संरक्षणमा गम्भीर प्रश्न उठाउँदै भक्तपुरको चाँगुनारायण नगरपालिका 1 साबिकको दुवाकोट स्थित करिब 16 रोपनी सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भएपछि मानिसहरू जागृत भएर विरोधमा उत्रिएका छन्। राज्यको सम्पत्तिमाथिको यो चरम दोहन विरुद्ध सत्य र न्यायको खोजी अभियानले उक्त अवैध दर्ता तत्काल बदर गरी जग्गा नेपाल सरकारकै नाममा कायम गर्न भूमि प्रशासन कार्यालय भक्तपुरमा कडा मागपत्र पेश गरेको छ। वरिष्ठ अधिवक्ताहरू, वडाध्यक्ष सिजन कार्की र स्थानीयको टोलीले मालपोत प्रमुख अर्जुन राईलाई उक्त प्रमाण सहितको ध्यानाकर्षण पत्र बुझाएको हो। साबिक नापी नक्सामा पर्ती अर्थात् सार्वजनिक उल्लेख भएको कित्ता नम्बर 47 को जग्गालाई 2042 सालमा सुटुक्क कित्ता काट गरी कित्ता नम्बर 375 कायम गर्दै कान्छा सुवालको नाममा दर्ता गरिएको भेटिएको सत्य र न्यायको खोजी अभियानका ज्ञान सुन्दर प्याथाले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिका खाडी क्षेत्रबाट बाहिरिने बाटो खोजिरहेको दावी गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले अमेरिकी आर्थिक प्रतिबन्धलाई लतको संज्ञा दिँदै अमेरिकाले कम अपमानजनक रूपमा बाहिरिने मौका गुमाउन सक्ने चेतावनी दिएका छन्। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले पुर्याएको मानवीय र भौतिक क्षतिको कडा क्षतिपूर्ति माग्ने घोषणा गर्दै उल्टै क्षतिपूर्ति माग्ने इरानको कदमको कडा विरोध जनाएका छन्। यसैबीच इजरायलले गाजा र दक्षिणी लेबनानमा भीषण बमबारी र सैन्य कारवाही तीव्र बनाएको छ, जहाँ दर्जनौंको ज्यान गएको छ। रणनीतिक महत्त्वको हर्मुज सामुद्रिक मार्गमा इरानले आफ्नो पूर्ण नियन्त्रण रहेको दावी गरेपछि ट्रम्पले त्यहाँ फँसेका जहाजहरूको सुरक्षा योजना अघि सारेका छन्। दर्शकवृन्द, यो समाचार बुलेटिन कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। कस्तो खालको समाचार तपाईँ हेर्न चाहनुहुन्छ त्यो सुझाव पनि दिनुहोला। साथै समाचारालय नेटवर्कका दुईवटा च्यानल छन्। दोस्रो च्यानल समाचारालय पडकास्ट छ, अवश्य सब्सक्राइब गर्नुहोला र पडकास्ट पनि हेर्नुहोला अनि समाचारालयको समाचार पनि हेर्नुहोला। हवस् त, नमस्कार।